जता गएर हेऱ्यो भने नि पुरा भिडै भिड, कति धेरै हो कि है। मान्छेहरू कोही डाँडामा बसेर हेरिरहेको छ नि, पहाडैभरि छ। बाइकहरू स्कुटीहरू त लिएर हिँड्न पाएनन्, अझै साइडमा पार्क गरेर राख्दाखेरि नि यति भिड छ कि। आज एकादशीको मेला चाहिँ धेरै नै भव्य भइरहेको छ। तोरणमा आखिर हुन्छ के चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ के के छ अन्य ठाउँमा डोको, घन्टी, ऐना, नाङ्लो, तामाको सानसानो भाँडाकुँडाहरू, कुर्सी टेबलहरू जस्तो अनेक चिजहरू चाहिँ यसो राखेर तोरणमा टाँगेर चाहिँ उब्जाइराखेको हुन्छ। नदी तलको सेती नदी हो। ल हेर न, ए जताततै पुरा सबै ठाउँमा छ यत्तिकै चाहिँ। कति भिड हो कि के के हो के के हो मेला लाग्यो भने म त अचम्म परिरहेको थिएँ। हेर त यहाँबाट वहाँसम्म भिड छ यतातिर नि। कता जाने अब? यो के भयो? अब यहाँ अगाडि देख्न सक्नुहुनेछ सेती नदी गङ्गा। यहाँनिर चाहिँ सबैजना स्नान गरेर तोरणलाई पूजा गरेर अनि तोरण तार्नको लागि माथि लिएर आउँछन् र तोरण यहाँ माथिबाट तारिन्छ, देख्न सक्नुहुनेछ। यो दुलेगौँडाको नदी हो, गङ्गा नदी। दुलेगौँडाबाट अहिले हामीले खिचिराखेका छौँ। कति स्पिडमा आइरहेको छ है।
लिएर बसेर
ल फेरि यहाँनिर फटफट थाप्नु पर्यो।
अस्ति मलाई 9000 लुटे जस्तो भयो।
पहिला पहिला चाहिँ हामी यहाँ नदीमा पौडेर तोरणलाई वारिपारी गरिन्थ्यो। अहिले चाहिँ रसी बाँधेर रसीले चाहिँ वारिपारी गराएर राख्दो रहेछन्। तोरण तारेको पुरा देखाउनुहुन्थ्यो, अलिकति ढिलो भएर देखाउन पाइएन। नदीमा केही भएर कोही बाई बाई बगिहाल्यो भने उनीहरूलाई चाहिँ सुरक्षाको लागि हाम्रो प्रहरी साथीहरू पनि खटिराख्नु भएको छ, देख्न सक्नुहुनेछ खोलाको चारैतिर। जान्छौँ अब हामी चाहिँ उकालो लाग्यो, अब धेरै भयो यतातिर, अब अर्को ठाउँमा नै घुम्नु पऱ्यो। त्यति नदी गहिरो भएर मान्छेहरू चाहिँ यहाँनिर पाइप जोडेर यस्तो तरिकाले पानी आइरहेको छ अनि त्यहाँनिर नुहाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। मान्छेको सेफ्टी सबभन्दा जरुरी छ, त्यसै कारणले गर्दाखेरि नुहाएको सबभन्दा राम्रो। गङ्गाजलले छर्किराख्नु भएको छ, गङ्गाबाट आएको पानी हो, सबैजनाले त्यही पानीबाट चाहिँ पानी छर्केर नुहाइरहेको छ। यहाँ पनि जाम लाग्यो माथि, कति भिड हो, अब कताबाट जाने हो? जाम यहाँबाट देखिन्छ तल।
खै खिचेको मेरो कस्तो
अब यता छेउमा जान नमिल्ने होला, अर्को बाइकहरू आउँदै हेर्नुपर्ने।
पुरा मान्छे रहेछ ल है।
जता गयो भने नि भिडै भिड छ। आज एकादशीको मेला दुले गौडामा। यहाँबाट पनि रहेछ पैदल बाटो है।
बाटो मैले देखेको थिएँ